कलाकार साथीहरूले पहल समिति निर्माण गर्नुभएको छ। पहल समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, सम्पूर्ण कलाकार साथीहरू, त्यसैगरी पत्रकार साथीहरू, बुद्धिजीवी आदरणीय गुरुहरू, सबैमा नगरपालिकाका कर्मचारी साथीहरू, सबैमा सर्वप्रथम म सुनसरी क्षेत्र नम्बर 1 को संघीय सांसद जयकुमार राईको तर्फबाट यहाँ सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। पूर्ववक्ता आदरणीय गुरु, उपप्रमुखज्यू, पहल समितिका संयोजक लगायत थुप्रै महानुभावहरूले आजको यो कार्यक्रमको औचित्यताको बारेमा प्रश्न पारिसक्नु भएको छ। तपाईँ हामी सबै जानकार छौँ, थुप्रै कलाकार साथीहरू यहाँ आउनुभएको छ। आज थुप्रै कलाकार साथीहरू, पार्टीका नेता साथीहरू, जनप्रतिनिधिहरू एउटा सानो शिलान्यास कार्यक्रममा यति धेरै चासो दिएर किन आउनुभयो होला? हामी धरानेहरूको एउटा विशेषता छ, विकास भनेपछि हामी हुरुक्कै हुन्छ। हो, यही चासोका साथ तपाईँहरू आज यो सानो शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएको छ। म हिजो मात्रै यो लकडाउनको बेला पनि एउटा यो महत्त्वपूर्ण कार्यक्रम सम्झेर म काठमाडौँबाट संसद चलिरहेको छ, संसदलाई छोडेर भए पनि आफ्नो निर्वाचन क्षेत्रमा यो शिलान्यास कार्यक्रममा उपस्थित भएको छु। सम्पूर्ण कलाकार साथीहरूलाई जुन इतिहासदेखि तपाईँहरूले एउटा सपना साँच्नु भएको थियो र हामीले पनि सोचेका थियौँ, यहाँ राजनीतिक दलका आदरणीय नेताहरू हुनुहुन्छ। हामीले प्रत्येक घोषणापत्रमा, विभिन्न राजनीतिक दलको घोषणापत्रमा नाटक घर निर्माण गर्ने, कला सङ्गीत क्षेत्रमा, साहित्य क्षेत्रमा लागेका यो धरानका कलाकारहरूलाई सम्मान गर्नेछौँ भनेर हामीले घोषणापत्र जारी गरेको मैले चिन्ह समेत 2046 सालदेखि यताको परिवर्तन पछाडि हामीले जारी गरेको थुप्रै घोषणापत्रहरूमा छ। यो नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रमा मात्र होइन, विभिन्न राजनीतिक दलको घोषणापत्रमा छ। तर हामीले घोषणापत्रमा मात्रै सीमित राखिरहेको परिस्थितिमा तपाईँहरूले नै निर्वाचित गर्नुभएको म सङ्घीय संसदले विभिन्न विकास निर्माणको अगुवाई हामीले गरिरहेका छौँ। तीन तहको सरकार छ अहिले, सङ्घीय प्रतिनिधि म छु, यस क्षेत्रबाट प्रदेशका प्रतिनिधिहरू हुनुहुन्छ, नगरपालिकाको त तपाईँहरू डे बाई डे तपाईँहरू सधैँ साक्षर हुनुहुन्छ। अहिले नगर प्रमुख र उपप्रमुख यहीँ हुनुहुन्छ, वार्ड अध्यक्षहरू हुनुहुन्छ। हामी अहोरात्र विकास निर्माणमा लागेका छौँ। तर विकास भनेको के हो भन्दाखेरि सडक, कलभर्ट, पुल लगायत विभिन्न करिडोर मात्र होइन। अघि आदरणीय गुरुले महत्त्वपूर्ण कुरा राख्नुभयो, समृद्ध बन्नका निम्ति हरेक कुरा एलिमेन्ट्सहरू चाहिन्छ। हो, यही अर्थमा हामीले बुझिदिनका निम्ति म सबै जसले यो निर्माणभन्दा आजको शिलान्यासभन्दा अगाडिका दिनहरूमा विभिन्न अन्तर्क्रियाहरू छलफल भए, विरोधको स्वरहरू आए। तर आज धरानेको एउटा के विशेषता छ फेरि भन्दाखेरि हामी डिस्कस गर्छौँ, छलफल गर्छौँ, झगडा गर्छौँ, तर अन्तिममा हामी के भन्दा सही निष्कर्ष निकाल्छौँ। धरानको विकास के गर्दा हुन्छ, हामी सही निष्कर्ष निकाल्छौँ। 1-2 महिनादेखिको छलफलमा कलाकारहरू, नगरपालिकाका साथीहरू, नगर प्रमुख, उपप्रमुख, हाम्रा पार्टीका नेताहरू, यस धरानमा क्रियाशील राजनीतिक दलका साथीहरूको बिचमा छलफल भएको छ, व्यापक छलफल भएको छ। वडाका नागरिक मञ्चका, टोल सुधार समितिका सम्पूर्ण टिएलओका त्यो प्रतिनिधिहरूसँग छलफल भएर आज यो निचोटमा पुगेका छौँ कि धरानमा एउटा महत्त्वपूर्ण कामको थालनी गर्नुपर्छ। धरान जहिले तहिले नयाँ विकासको अगुवाई गर्छ। 60-40को अवधारणा ल्याउने यही धरान नगरपालिका हो। सुन्दर चिटिक्क फुलबारी अनि कालो पत्रे सडक बनाउने यही धरान हो। कलाकारको सहर हामी भन्छौँ, तर आज यो धरानले सिकाइरहेको छ, अरूले सिकिरहेको छ, उनीहरूले कार्यान्वयन चरणमा अगाडि बढिरहेको छ। अनि कलाकारको सहर भन्ने कलाकार साथीहरू चाहिँ भानुचोकको एउटा खुल्ला बिचमा अनि सुकुम्बासी बस्तीहरूको एउटा गेग्रेनी परेको चाहिँ ग्रेभल भएको सडकमा नाटक मञ्चन गर्नुपर्ने, हामी दर्शक भएर त्यही ठाउँमा मुढाहरूमा बसेर हेर्नुपर्ने परिस्थिति हामी अहिलेसम्म गुज्रिरहेका छौँ। यो धरान नेपालको 9-10वटा सहरहरूमा विकसित सहर हो, तर विकसित सहर हुँदाहुँदै पनि आज कलाकारहरूलाई हामीले के भन्दा सम्मान गर्न सकिरहेका थिएनौँ। आज इटरी थिएटर हल निर्माण भइसकेको छ, झापा दमकतिर निर्माण भइसकेको छ, विराटनगरमा धेरै अगाडि निर्माण भइसकेको छ। तर कलाकारहरूको उद्गम स्थल धरान हामी भन्छौँ, तर हामी धरानीहरूले कलाकारहरूको उच्च सम्मान गर्न सकेका छौँ कि छैन भन्नेतर्फ हामीले सोच्नुपर्ने दिन आएको छ। त्यसो भएको हुनाले यो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम यस बजेटको नाम हो, तर हामी संसद कोष संसद कोष भनेर भन्छौँ। संसद कोष केही वर्ष अगाडि थियो, तर 75-76 देखि यसलाई संसद कोष भनिँदैन। यसलाई स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम, पूर्वाधार साझेदारी कार्यक्रम यसको आफ्नै कार्यविधि छ। यसले के के काम गर्ने, यसको सदस्य के के हुन्छ, यसको संयोजक निर्वाचित प्रतिनिधि हुन्छ त्यस क्षेत्रका, त्यसपछि अनि नगरपालिका, सम्बन्धित नगरपालिकाका प्रमुखहरू, उपप्रमुखहरू अनि प्रदेशका माननीयहरू अनि समानुपातिक माननीयहरू हुन्छ। अनि यसको बजेट विनियोजित गर्दा एउटा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको आफ्नै सिस्टम छ, त्यो कार्यविधिमा बैठकमा छलफल गर्ने आफ्नो कुरा हो। हाम्रो पार्टीका आदरणीय नेताहरूसँग कुन कुन क्षेत्रमा यो 6 करोड बजेट विनियोजित गर्ने भन्ने सन्दर्भमा हाम्रो व्यापक छलफल हुन्छ। अनि थुप्रै निवेदनका चाङहरू हुन्छ, 100-200 निवेदनका चाङहरू हुन्छ। त्यसमा हामीले छनौट गर्दाखेरि मैले साथीहरूसँग छलफल हामीले गऱ्यौँ, थिएटर हल कलाकारहरूलाई सम्बोधन गर्नुपर्छ, हामीले घोषणापत्रमा लेखेका छौँ, तर हामीले बजेट विनियोजित गर्न सकेका छैनौँ भनेर छलफल गर्दा ठिक छ, उसो भने बजेट विनियोजित गरौँ भनेर छलफल भयो हाम्रो पार्टीभित्र। अनि समानुपातिकका माननीयहरूसँग छलफल भयो, नगरपालिकाको प्रमुखज्यूसँग छलफल भयो, उपप्रमुखज्यूसँग छलफल गरेर बजेट विनियोजित गरिएको छ। मैले नजिकबाट हेरिरहेको छु। म पनि कलाकार साथी, मेरो समकालीन साथीहरू थुप्रै यहाँ हुनुहुन्छ, अग्रज साथीहरू थुप्रै हुनुहुन्छ। अनि यो विषयमा हामीले बजेट विनियोजित गर्दाखेरि धरान 16को हाम्रो स्वर्गीय तारा सुब्बाको स्मृति पार्क छेउमा निर्माण गर्ने भनेर बजेट विनियोजित भएको, छलफल गरे अनुसार बजेट त्यहाँ विनियोजित गरे। तर धरानको विकास अहिले तीव्र गतिमा भइरहेको छ। हामीले विगतको वर्षहरू जस्तो धरान सुतिरहेको छ, धरान पछाडि पर्यो भनेर हामीले हेर्नु हुँदैन। त्यसो भने सङ्घीय सरकारबाट पनि बजेट विनियोजित भएको छ, प्रदेश सरकारबाट पर्याप्त मात्रामा बजेट विनियोजित भएको छ। सेउती सर्दु करिडोर, यो करिडोर निर्माणले गर्दा डिपिआर पनि रहेको हुनाले त्यो तारा सुब्बा मेमोरियल पार्क छेउमा निर्माण गर्नका निम्ति यो हामीले केही कलाकार साथी, मेरो समकालीन साथीहरू विजय सुब्बा, हिमाल लिम्बू, हाम्रो आदरणीय दाइ प्रेम सुब्बा दाइ लगायत केही नजिकका मेरा साथीहरू टोलमा, एउटै टोलमा हामी खेली पढेका हुर्केका साथीहरू त्यही नजिक भएको हुनाले यो उपयुक्त हुन्छ कि हुँदैन भनेर मैले सुरुमा उहाँलाई देखाएँ। देखाउँदाखेरि ठिकै छ, यहीँ भए पनि जे हो के हो भने बनाऊ भन्ने कुरा भइसक्यो, बजेट विनियोजित भयो। तर त्यो करिडोरको कारणले के हो भन्दाखेरि निर्माण हुन सकेन, बजेट फ्रिज हुने सम्भावना भयो। र यो बजेटलाई फेरि के भने संशोधन गर्ने एक माघमा थियो, माघ महिनामा यसलाई संशोधन गर्नुपर्ने परिस्थिति थियो। फेरि नगरपालिका अनि हाम्रो पार्टीका साथीहरूसँग छलफल गरेर नगरपालिकाले खेल कलाकारहरूलाई सम्मान गर्नका निम्ति यहाँनिर के भने डिपिआर तयार गरेको मैले देखेँ। त्यसो भएको हुनाले त्यहाँ बनाऊ भनेर नेताहरूसँग छलफल भयो। ठिकै छ, नगरपालिकाले त्यस्तो डिपिआर बनाएको छ भने त्यहीँ बनाऊ भन्ने कुराले हामीले यो अगाडि सारेको हो। तर यो अगाडि सारिसकेपछि थुप्रै विरोधहरू आए। अघि नै मैले भने धरानको विशेषता राम्रो छ, छलफल हुन्छ, डिस्कस हुन्छ, तर त्यसबाट सही निकास निकाल्छौँ। अब हामी यो सुखद क्षणमा आइपुगेको हुनाले त्यो दिनहरूमा म फर्किन चाहन्छु। आज कलाकार साथीहरूले धरान नगरपालिका 1 नम्बर प्रदेशको कलाकारलाई सम्बोधन गर्नुपर्छ भनेर के हो भन्दाखेरि आफ्नो नगरपालिकामा त कलाकारहरूले एउटा संरक्षण गर्नुपर्छ भनेर हामीले के गठन गरेका छौँ? प्रज्ञा प्रतिष्ठान। अरू नगरपालिकाले अलिक पछाडि गर्यो। अहिले कलाकारलाई सम्मान गर्नका निम्ति विभिन्न गतिविधिहरू मार्फत अगाडि बढिरहेको छ। अनि यही नाटक महाविस्तारमा तपाईँहरूले के प्रतियोगिता गर्नुभयो, त्यो पछाडि विभिन्न क्रियाकलापहरू भएर म त्यसमा चिफ गेस्ट थिएँ। अनि थुप्रै कलाकार साथीहरूले, समकालीन साथीहरूले र युवा साथीहरूले प्रश्न गर्नुभयो। यहाँबाट थुप्रै माननीय भए, मेयर उपमेयर भए, तर कलाकारहरूले आश्वासन मात्रै बाँडे, तर अहिलेसम्म थिएटरहरू निर्माण हुन सकेको छैन। तपाईँले केही बोल्नै पर्छ भनेर साथीहरूले मलाई भन्नुभयो। त्यो प्रमुख अतिथिको आसनबाट मैले बोलेको थिएँ, थिएटर हेल नाटकघर निर्माण गर्नका निम्ति म बजेट विनियोजित गर्नका निम्ति मेरो पार्टीका आदरणीय नेताहरूसँग म छलफल गर्छु भनेको थिएँ। थिएटर हल निर्माण गर्नका निम्ति म त्यो संयोजक हो, त्यो बजेटको कार्यविधि अनुसार। तर पनि हाम्रो पार्टीको एउटा विधि छ, प्रक्रिया छ। हाम्रो पार्टीमा व्यापक छलफल हुन्छ, पार्टी नेताले निर्देशन गर्छ जनप्रतिनिधिहरूलाई, त्यस अनुसार म छलफल गर्छु भनेको थिएँ। त्यस अनुसार छलफल गरेर साथीहरूलाई आश्वासन गरे अनुसार, वचन दिए अनुसार मैले 50 लाख 60 लाख बजेट विनियोजित गर्नुपर्ने सोच गरेको थिएँ। तर सुनसरी निर्वाचन क्षेत्र अहिले म निर्वाचित हुनुभन्दा अगाडि जस्तो निर्वाचन क्षेत्र छैन। हाम्रो कृष्ण कुमार राई, किरण कुमार राई, त्योभन्दा अगाडिको निर्वाचन क्षेत्रमा के थियो भन्दाखेरि केही वर्ष सानो क्षेत्र थियो हाम्रो, पाँचकन्या र धरान नगरपालिका मात्रै। तर सुनसरी क्षेत्र नम्बर अहिले धरान उपमहानगर 20वटा वार्ड, विष्णुपादुका, पाँचकन्या, अनि के भन्दाखेरि साबिक बगलौरी, साबिक भरल, अनि 12 क्षेत्र गरेर सिङ्गो 27 वडामा हाम्रो चाहिँ यो सुनसरी क्षेत्र नम्बर 1 भएको छ। र यो 6 करोड बजेट विनियोजित गर्दाखेरि, समानुपातिक बजेट विनियोजित गर्दाखेरि त्यो थोरै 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 पर्ने सम्भावना भएको हुनाले यो 40 लाख बजेट विनियोजित गरेको छ। यसले हामीले आज शिलान्यास गरेका छौँ, यो कामको सुरुवात गरेका छौँ। कलाकारहरूको सम्मानको निम्ति मात्र होइन, यो सम्पूर्ण धरानवासीको सम्मानको निम्ति हामीले बजेट विनियोजित गरेको हो। तर अहिले दिव्या के भन्दा 5 करोडको बनेको छ। थुप्रै साथीले प्रश्न उठाउनु भएको छ, यो सक्छ यत्रो 5 करोडको बजेट नाटकघर सम्पन्न हुन्छ, यसको सुनिश्चितता चाहियो भनेर उठाउनु भएको छ। धरानको एउटा विशेषता छ, चन्दा मात्रै उठाएर के भन्दाखेरि घण्टाघर निर्माण गरेका छौँ, रङ्गशालाको वरिपरि घेराबारा निर्माण गरेका छौँ। हाम्रो विदेशमा रहेका चन्दादाताले चन्दा दिइरहनु भएको छ, पसिना ढुङ्गा फुटाउनुहुन्छ, इँटा जोड्नुहुन्छ, तर चन्दा दिनुहुन्छ धरानलाई, धरान निर्माणको लागि। अनि हामीले चन्दाबाटै होला हामीले पाँच कन्याको के भन्दाखेरि सुधार गृह त्यत्रो निर्माण गरेका छौँ। पूर्व नगर प्रमुख मनोज कुमार मेङ्गोको नेतृत्वमा हामीले निर्माण गरेका छौँ। यही उदाहरणको एउटा महत्त्वपूर्ण सहर धरान हो। त्यसो भएको हुनाले तिनै तहको सरकारबाट बजेट विनियोजित गर्नका निम्ति मैले पहल गर्नेछु, सङ्घीय सरकारमा पहल गर्नेछु। प्रदेश सरकारका माननीयहरू थुप्रै हुनुहुन्छ, उहाँहरूसँग मिलेर प्रदेश सरकारबाट चाहिँ हामी पहल गर्नेछौँ। नगरपालिकाको प्रमुख, उपप्रमुख, वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, आदरणीय नेता साथीहरू हुनुहुन्छ। अब यो कलाकारको मात्रै होइन, धरान आर्टको मात्रै होइन, यो जनप्रतिनिधिको मात्रै होइन, यो सिङ्गो 1.75 लाख जनसङ्ख्या भएको यो धरानको यो साझा एउटा सम्पत्ति हो। यो निर्माण गर्नका निम्ति अघि हाम्रो उपप्रमुखज्यूले भन्नुभयो हाम्रो कार्यकाल 2 वर्ष मात्रै छ, त्यतिखेर सक्ने हामी पहल र प्रयत्न गरेर भनेर भन्नुभएको छ। हामी पहल र प्रयत्न हाम्रै कार्यकालभित्र सक्ने प्रयत्न गर्नेछौँ। तर यदि हाम्रो कार्यकालभित्र सम्पन्न भएन भने पनि यस क्षेत्रबाट निर्वाचित जुनसुकै जनप्रतिनिधिले यो कामले निरन्तरता दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसो भएको हुनाले यो निर्माणमा शङ्का नगर्नका निम्ति आदरणीय नन्द दाईलाई म अनुरोध गर्न चाहन्छु। र धरान 8 सबैभन्दा भाग्यमानी वार्डको रूपमा यो 1-2 महिनाको बिचमा धरान 8ले महत्त्वपूर्ण एउटा उपलब्धि हासिल गरेको छ। यही नाटकघर विरोधको स्वरमा विभिन्न मागहरू उहाँले तेर्साउनु भएको छ। स्वास्थ्य चौकी निर्माण गर्नका निम्ति जमिन चाहियो, राइजिङ क्लबको निम्ति ग्राउन्ड निर्माण गर्नका निम्ति चाहियो, वृद्धहरूलाई पार्क निर्माण गर्नका निम्ति चाहियो भनेर भन्नुभएको छ। यो आठमा अहिले यो संघर्ष सुरु गर्दाखेरि चारवटा महत्त्वपूर्ण योजनाहरू अगाडि सार्नुपर्ने हामीले घोषणा गर्नुपर्ने नगरपालिका, तिनै तहको जनप्रतिनिधिहरू, आदरणीय नेताहरू, सबै राजनीतिक दलका नेताहरू यहाँ जिम्मेवार नेताहरू छौँ। नेपाल कम्युनिस्ट पार्टीका, नेकपका, अनि के हो भन्दाखेरि नेपाली काङ्ग्रेसका, समाजवादी पार्टीका लगायत थुप्रै जनमुक्ति पार्टी लगायत राप्रपाका साथीहरू पनि यहाँ हुनुहुन्छ। स्वास्थ्य चौकीको जमिन पुरा गरिदिने त्यो कामको थालनी भएको छ। अनि के हो गुम्बा निर्माण गर्नुपर्ने जग्गा 2 कट्ठा दिए बाबा गुम्बा निर्माण गर्नका निम्ति हामी फेरि यो चालु आर्थिक वर्षको यो जुन अब कमिङ आर्थिक वर्षको बजेटबाट विनियोजित गर्ने पर्ने कुराहरू र अघि क्लबका राइजिङ क्लबका कुराहरू चाहिँ फुटबल ग्राउन्ड लगायत अन्य क्लबहरूको भवनहरू निर्माण गर्नुपर्ने कुरामा पनि तिनै तहको जनप्रतिनिधिहरूले नगरपालिकाले सम्बोधन गर्नुपर्ने कुराहरू हामीले छलफलमा अगाडि बढाएका छौँ र हामी हाम्रा राजनीतिक दलका साथीहरूसँग छलफल गरेर जनप्रतिनिधिहरूले यो मागलाई वार्ड नम्बर 8 को थप अरू मागहरूलाई 3वटा मागहरूलाई चाहिँ थपिएको छ। यो त एउटा सुरु नै थियो, त्यसपछि 3वटा मागहरूलाई पनि सम्बोधन गर्नका निम्ति क्रमिक रूपमा हामी छलफलमा छौँ। यो हामी पुरा छलफल पछाडि हामी पुरा गर्नेछौँ। तर म चाहिँ एउटा कुरो यो भइहाल्छ, म गरिहाल्छु, एकछिन यो समाधान गर्ने भइहाल्छ भन्ने पक्षको मान्छे होइन। म चाहिँ जे बोल्छु सक्छु भने बोल्छु, सक्दिनँ भने गर्दिनँ भन्छु। तपाईँले थुके पनि ढुङ्गा हान्दा पनि हुन्छ, नसक्ने कुरा म बोल्दिनँ। त्यसो भएको हुनाले यस विषयमा पनि हामी छलफलमा सहभागी छौँ। र अब तपाईँहरूसँग थुप्रै महानुभावहरू भेला हुनुभएको हुनाले, धेरै मिडियाकर्मी साथीहरू भएको हुनाले धरानका जनप्रतिनिधिहरूले केही गरेन, धरान मृत सहर भयो भनेर तपाईँले भनिराख्नु भएको छ। यस विचारमा मेरो सहमत छैन। विगत वर्षहरूमा विकास धीमा गतिमा भएकै हो धरानको केही वर्ष, तर अहिले 75-76 पछाडिको आर्थिक वर्षलाई विनियोजित गरेको बजेटलाई हेर्नुहुन्छ भने एउटा सङ्घीयतामा गइसकेपछि तिनै तहको सरकारबाट यो धरानमा थुप्रै विकासमा अगाडि बढेको छ। करिब करिब 2 अरबसम्मको सङ्घ र प्रदेशको बजेटबाट थुप्रै योजनाहरू यहाँ अगाडि बढिरहेको छ। यहाँ तपाईँहरू भन्नुहुन्छ भने राष्ट्रिय गौरवका आयोजनाहरू मदन भण्डारी राजमार्ग यही धरानमा नगरपालिका अन्तर्गत भएर चाहिँ मेची महाकाली निर्माण भइरहेको छ, मदन भण्डारी राजमार्ग। यो पनि धरानमा केही भएन भनेर भन्ने। अनि किमाथाङका जोगपुनी विराटनगरको कोशी हाइवे यही धरानबाट के अरे निर्माण भइरहेको छ, यो पनि धरानमा केही नै विकास निर्माण भएन भनेर भनिदिने। अब यसको समस्याको बारेमा धरानको बीचबाट लाने कि सेउती करिडोरबाट लाने भन्ने बीचमा छलफल चलिरहेको छ। तर हामी छलफल गरिरहेका छौँ। यहाँका जिम्मेवार राजनीतिक दलका साथीहरू, वार्ड अध्यक्ष साथीहरू, मेयर, उपप्रमुख लगायत जिम्मेवार साथीहरूसँग हामी के छलफल गरिरहेका छौँ भने यो करिडोरलाई के हो भन्दाखेरि यो बाटोलाई किमाथाङका जोगमुनि कोशी हाइवेलाई के हो भन्दाखेरि सेउती बाइपास गरेर धरानको बाटोलाई पनि यहीँको जनताहरूको सहमतिमा कम क्षति हुने गरेर यो बीचको सहरको सडकलाई पनि के हो भन्दाखेरि अलिकति फराकिलो बनाउनु पर्छ भनेर हामी छलफल गरिरहेका छौँ। अर्को के हो भने मदन भण्डारी राजमार्ग झापा र इलामको सिमाना पाटापुरदेखि डडेलधुराको रूपालसम्म बन्ने मदन भण्डारी राजमार्ग यही आर्थिक वर्षको बजेटमा धरानदेखि पूर्वको सम्पूर्ण पुलहरू बन्ने अनि सडकको निर्माणको काम पनि प्रारम्भ गर्ने भन्ने नीति तथा कार्यक्रम आइसकेको छ। अब यो पनि के भनेर हामीले भन्छौँ, विरोध भयो यो बाटो के हो भन्दाखेरि जान नदिने भनेर हामीले पुरानो ट्राफिक चोकबाट अनि रत्न चोक बुद्ध चोक हुँदैबाट जाने, तर अहिले पुल बनेको ठाउँसम्म बनाउनको निम्ति हामीले विरोध गर्यौँ। त्यसो भएको हुनाले के भन्दाखेरि त्यो सर्वे अहिले बिपी काजीदेखि दक्षिणबाट जङ्गलदेखि माथि पुरानो हाम्रो बिपी के भन्दाखेरि ब्रिटिस क्याम्पबाट चाहिँ बाटो सडक हुँदै अनि ढाट हुँदै के अरे पानबारी हुँदै याङसिला हुँदै उता जाने कुरा डिपिआर बनिरहेको छ। अनि त्यसरी नै सर्दु सेउती करिडोरको के अरे थुप्रै बजेट आएको छ। अनि राष्ट्रपति चुरे संरक्षणबाट त्यति नै हामीले बजेट लिएर के भन्दाखेरि तटबन्धनहरू भइरहेको छ। अनि मैले निर्वाचनको बेलामा एउटा मैले उद्घोष गरेको थिएँ, हाम्रो पार्टीको घोषणापत्रमा छ, विभिन्न राजनीतिक दलको घोषणापत्रमा छ, धरान पुरानो व्यापारिक सहर हो, तर व्यापारिक सहर के भन्दा सर्दै सर्दै गयो। धरान धनकुटे सडकले गर्दाखेरि धरानको बजार हिले पुग्यो। हिलेबाट त्यो बजार सरेर अहिले खातबारी, भोजपुर लगायत 5 सहर सर्दै सर्दै के अरे पुग्यो, तेह्रथुम पुग्यो। बजार सर्दै गयो। यो विकासको गतिले गर्दाखेरि बजार सर्यो। हामी यो किन मैले उठाएको भन्दाखेरि धरानमा केही भएन भनेर प्रश्न उठिरहेको हुनाले यो चाहिँ के भएको त भन्ने मैले प्रश्न तपाईँलाई राख्न खोजेको थिएँ। अनि यसलाई मैले के भनेको थिएँ भने हाम्रो घोषणापत्रमा नि छ, यो धरानलाई अब पुरानो बजारको रूपमा फर्काउनको निम्ति त्यो विकासको गतिले रोक्न हामी सक्दैनौँ, तर धरानलाई चारैतिरबाट सडक सञ्जालले जोड्नुपर्छ, पुलले जोड्नुपर्छ भनेर विभिन्न चुनावी घोषणा सभाहरूमा, चुनावी सभाहरूमा मैले बोलेको छु। हाम्रो घोषणा पत्रमा सोही अनुरूप अहिले सङ्घीय सरकारकोबाट 75-76 को अहिलेसम्मको बजेटमा 9वटा पुलहरू निर्माण भइरहेको छ। त्यही मदन भण्डारी राजमार्ग अन्तर्गत ठकुरी खोलाको पुल निर्माण भएको छ, 2.75 करोडको लागतमा। सर्दु खोलाको पुल गर्नुहुन्छ भने 25 देखि 26, 30 लाख, 30 करोडको लागतमा पुलहरू निर्माण भएको। पटनानीको पुल निर्माण भएको छ, 3वटा पुल। अनि यो धरानसँग महत्त्वपूर्ण चारैतिर नाका खोल्नुपर्छ, बाटो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ बक्लौरीसँग सडक सञ्जाल जोड्नुपर्छ भनेर पोहोरको आर्थिक वर्षको बजेटमा यही कार्यक्रम अन्तर्गत 40 लाख बजेट बिन्यो हरियालीबाट अहिले तपाईँहरू सिधै कुमारखत बक्लौरी जानु सक्नुहुन्छ, झुम्का निस्किन सक्नुहुन्छ। 40 लाख अहिले ट्र्याक ओपन गरेर अहिले हिँडिराख्नु भएको छ। अनि त्यही सडक त्यही उमा के हो भन्दाखेरि 10 करोड, 8.5 करोड, 10 करोडको लागतमा सेउती खोलामा पुल निर्माण भइरहेको छ। यो धरान लक्षित नै हो त्यो पुल। अनि अहिले धरान 15 र वार्ड नम्बर 5 को खोरिया सेउती खोलामा पुल निर्माण भइरहेको छ। अनि त्यो पनि केही नै भएन धरानमा। अब 4.5 करोडको लागतमा त्यहाँ पुल निर्माण, खोरिया बस्तीदेखि पल्लो तल्लो देउरालीको बिचमा माथिल्लो पानबारी जाने सडकमा तपाईँहरू त हिँडिराख्नु भएको छ नि, लकडाउनको कारणले थुप्रै घुम्दै हुनुहुन्छ नि। त्यो पुल चाहिँ कहाँबाट बजेट आएर बनिरहेको छ त त्यो? यहाँको जनप्रतिनिधिले केही गरेन भन्ने त्यो चाहिँ कहाँबाट आयो? हामीले पहल गरेर सङ्घीय सरकारबाट बजेट विनियोजित भएर त्यो पुल निर्माण भइरहेको। त्यहाँदेखि फेरि 100 मिटर परतिर अधेरी खोलामा 6.5 करोडको पुल बन्दैछ, अधेरी खोलामा माथिल्लो पानबारी जाने, त्यो पनि केही नै होइन। अनि यही मङ्गलबारेबाट विष्णुपादुका जाने बाटोमा के अरे सर्दु खोलामा पुल बनिरहेको छ, 8.5 करोडको लागतमा पुल बनिरहेको छ। अनि सङ्घीय सरकारबाट अर्को काठे पुल हामी भन्छौँ, देवी गाउँ जाने निराजन बस्तीदेखि परको चाहिँ काठे पुल भन्छौँ हामी, त्यो काठे पुलमा 3.5 करोडको लागतमा सङ्घीय सरकारबाटै यो बजेट विनियोजित भएर चाहिँ पुलहरू निर्माण भइरहेको छ। यो अहिले मैले भनेको सङ्घीय सरकारको बजेट विनियोजित भएर नीति तथा कार्यक्रमबाट बजेट विनियोजित भएको यो पुलहरूलाई तपाईँले जोड्नुहुन्छ भने कति भयो? 50 देखि 80 करोड त यही पुलहरूमा निर्माण भइरहेको छ। अनि प्रदेश सरकारबाट दुईटा पुल महत्त्वपूर्ण बनिरहेको छ। अनि तिनकुने कालाबन्जर भलचौरी हुँदै फेरि कुम्बिया निस्किने त्यो बाटोमा के भन्दा सर्दु खोलामा पुल निर्माण भएर छ। बहुवर्षीय योजना 50-60 करोडको लागतमा बाटो निर्माण भइरहेको छ, त्यो धरानलाई लक्षित गरेर नै बनिरहेको छ। अनि त्यसै गरेर माथि हामी चिन्ने डाँडा भन्छौँ अहिले सुलीकोट जानको निम्ति माथि झोलङ्गे पुलदेखि माथितिर 13 नम्बर र 20 नम्बर वार्डमा देवीथान छेउमा के पुल निर्माण भइरहेको छ प्रदेश सरकारबाट। प्रदेश सरकारबाट दुईटा अनि सङ्घबाट 9वटा गरेर कतिवटा पुल बनिरहेको छ अहिले भन्नुहोस् त? 75-76 अहिलेको यताको आर्थिक वर्षमा यो पुल निर्माण भइरहेको छ। अनि बाटोहरू कुरा गर्नुहुन्छ, रङ्गशाला निर्माण को कुराहरू, अनि प्रदेश सरकारबाट खेलकुद क्रम निर्माण गर्नको निम्ति यो चालु आर्थिक वर्षमा 50 करोड बजेट विनियोजित भएको छ लगायत। अनि यो क्षेत्रलाई पर्यटनको हबको रूपमा विकास गर्नका निम्ति 100 डेस्टिनेसनमा पार्नका निम्ति स्वर्गीय रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा मैले पहल गरेर परेको छ। अहिले क्रमिक रूपमा 50 लाख 50 लाख बजेट विनियोजित भयो। त्यसले सिंहदेवी चोकबाट माथितिर जाने दन्तकालीसम्म जाने रेलिङ मार्गहरू निर्माण भइरहेको छ। अब थुप्रै नेताले आफ्नै पहलमा थुप्रै विकासका निर्माणका कामहरू प्रदेश सरकारबाट तटबन्धन निर्माण होस्, सडक निर्माण होस्, यी कामहरू भइरहेको छ। नगरपालिकाको फाल्टै कार्यको मैले छोटो तपाईँहरूसँग के भन्छ सङ्घीय सरकारले अगाडि लिएका महत्त्वपूर्ण 3-4वटा कुरा मात्रै मैले तपाईँहरूसँग बजेटको बारेमा मैले यति कुरा राख्दै अब यो थिएटर हल नाटकघर कसैले शङ्का नगरे हुन्छ।
यो धरानेको मैले विशेषता भनिसकेँ। सोचिसकेपछि, थालिसकेपछि पुरा गरेर छाड्छ र यसको नेतृत्व यहाँ राजनीतिक दलका आदरणीय नेताहरू हुनुहुन्छ। म संघीय संसद प्रदेशका माननीयहरू, नगरपालिका सिङ्गो प्रमुख, उपप्रमुख, वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, पत्रकार साथीहरू अनि धरानलाई माया गर्ने कलाकार साथीहरूलाई माया गर्ने थुप्रै विदेशबाट आतुर हुनुहुन्छ चन्दा दिनका निम्ति। साथीहरूले मलाई भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो 5 करोड बजेट ठुलै बजेट भए पनि हामीले आँट्यौँ, यो हामी पुरा गर्छौँ। यो धरानीको विशेषता हो। र तपाईँहरूको एउटा सङ्घीय जनप्रतिनिधि मेरो कार्यकालभर यो सुनसरी क्षेत्र नम्बर 1 को हरेक विकासको निम्ति तपाईँहरूसँग सहकार्य गरेर, छलफल गरेर अगाडि अहिलेसम्म 2-2.5 वर्ष मैले निरन्तर अगाडि बढिरहेको छु। बाँकी मेरो कार्यकाल पनि तपाईँहरूसँग धरानको हरेक विकासको निम्ति अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।